Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सोमबार सार्वजनिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनाको पुँजीगत खर्च जम्मा 14% छ। चौमासिक समीक्षा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष यही अवधिमा कर्मचारी समायोजनका बावजुद अहिलेको तुलनामा बजेट खर्च बढी भएको बताए। विनियोजित बजेट परिचालनमा गत वर्ष कर्मचारी समायोजन बाधक नबनेको उनको निष्कर्ष थियो। गत साता प्रधानमन्त्री ओलीले गरेको मन्त्रीमण्डल पुनर्गठनमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित नअटेपछिको बैठकमा उक्त मन्त्रालयको कामको प्रशंसा सुन्न नवनियुक्त मन्त्री हृदयेश त्रिपाठी उपस्थित थिए। 2072 असार 25 गते व्यवस्थापिका संसदबाट पारित निजामती सेवा ऐन चौथो संशोधन मार्फत थपिएको निजामती सेवाका कर्मचारीले विदेशीको डीबी पीआर लिन नपाउने व्यवस्थाका कारण मन्त्री पण्डित चर्चाको शिखरमा पुगेका थिए। डीबी पीआर धारी कर्मचारीलाई कानुनी दायरामा ल्याउने अडानका कारण उनको पहिलो कार्यकाल वाहीमै बित्यो। दोस्रो कार्यकालमा तिनै पण्डित मन्त्रीमण्डल पुनर्गठन हुँदा बाहिरिनीमा परे। उनी निकट एक नेता भन्छन्, 150 हाराहारीमा कर्मचारीलाई छुने डीबीपीआर लागू गर्दा सबैको हिरो थिए। 98,000 कर्मचारी समायोजन गर्दा जिरोमा गनिए। स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचन भइसकेपछि गठित सङ्घीय सरकारमा लालबाबु पण्डितले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पाए। सङ्घीयता कार्यान्वयनको चरणमा रहेकाले यो मन्त्रालय सबैभन्दा चलायमान पनि देखियो। मन्त्री पण्डितले कर्मचारी समायोजनमा आफ्नो र पराए भनेनन्। समायोजनको मापदण्ड भन्दा दायाँ बायाँ पनि गरेनन्। आलोचना गर्नेहरू विरुद्ध मन्त्री आफै कडा रूपमा प्रस्तुत नभएको भए समायोजन त्यति छिटो नहुने मन्त्रालयका कर्मचारीहरू बताउँछन्। आन्दोलन, विरोध प्रदर्शन र चर्को आलोचनाका बावजुद स्थानीय तहमा करिब 10,000 कर्मचारी भर्ना भए। कर्मचारी भर्ना नभएको भए स्थानीय तहहरूको काम कारबाही प्रभावित हुन सक्थ्यो। मन्त्रीकै कार्यकालमा प्रदेश लोकसेवा कानुन बन्यो। स्थानीय तहलाई आवश्यक 42वटा कानुन तयार भए। स्थानीय तहका कर्मचारीहरूको सेवा शर्त सम्बन्धी कानुनको मस्यौदा कानुन न्याय तथा संसदीय मन्त्रालयमा पुगेको छ। 100 भन्दा बढी स्थानीय तहको राजस्व सुधार कार्यक्रम सम्पन्न भयो। तराई मधेस समृद्ध कार्यक्रम पनि सुरु भयो। स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी र स्थानीय सङ्घ संस्थाको सहभागितामा सुरु गरिएको यो कार्यक्रममा 18 वर्ष अर्ब रुपैयाँ अनुदान आएको छ। भलै कतिपयले योजना छनौट ठिक नभएको भन्ने गरेका छन्। पण्डितकै कार्यालयमा 7वटै प्रदेशमा स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान सञ्चालन प्रक्रिया अगाडि बढ्यो भने ग्रामीण सुझाव पहुँच कार्यक्रम सुरु भयो। उनकै प्रदेश र स्थानीय तहका सडक सञ्जाल सुधार कार्यक्रम थाले। सबै पालिका सडकसँग जोडिने यो योजना सम्पन्न हुने क्रममा छ। स्थानीय तहमा कर्मचारी भर्नाका आन्दोलनकारीले ठाउँ ठाउँमा मन्त्री पण्डितको पुतला दहन गरे। सरकार प्रमुख र लोकसेवा आयोगका प्रमुख भन्दा बढी आलोचना उनकै भयो। 100% खुसी बनाउने गरी समायोजन सम्भव थिएन। पण्डितले सकेसम्म धेरैलाई खुसी बनाउने विकल्प रोजेका थिए, तर समायोजनमा नजाने कर्मचारीलाई कारवाही गर्ने अभिव्यक्तिले समेत उनलाई आलोचित बनायो। एकजना पूर्व सामान्य प्रशासन मन्त्री समायोजन र भर्नामा कर्मचारीबाट समेत आलोचित हुनुमा पण्डित स्वयं कारक भएको बताउँछन्। उनका अनुसार मन्त्री भएर कर्मचारीले जस्तो कानुनी भाषामा भाषण गर्दै नहिँडेको भए पण्डित दुवै प्रकरणमा आलोचित हुने थिएनन्। यो सेवा सुविधा वृत्ति विकासको प्रावधान यस्तो छ, त्यहाँ तपाईँ जस्तो अनुभवी कर्मचारीले जागिर नखाने हो भने संहिता कार्यान्वयनमा अप्ठ्यारो हुन्छ भनेर फकाउन सकेको भए अर्को माहौल बन्दथ्यो, ती पूर्व मन्त्री भन्छन्। धाक धम्की आवश्यक नै थिएन, आखिर जागिर त एकजनाको पनि खान सक्नु भएन नि। सरकारमा बसे पनि पण्डितको भाषा विपक्षी नेताको जस्तो रहेको नाम उल्लेख गर्न नचाहने ती पूर्व मन्त्री बताउँछन्। संविधानको धारा घोक्दा घोक्दै पण्डितले कर्मचारी नेताहरूसँगको संवादलाई व्यवस्था गरेको उनी निकटस्थहरूको बुझाइ छ, जसले गर्दा समायोजन विवाद समाधानमुखी भन्दा प्रतिष्ठाको विषय बन्न पुग्यो। स्वास्थ्य मन्त्रालयका कर्मचारीको समायोजन टुङ्गिन नसक्नुको एउटा कारण यो पनि हो। एकजना पूर्व सचिवको मूल्याङ्कनमा मन्त्री भएपछि बेला बेला प्रधानमन्त्रीलाई भेटेर आशय बुझ्ने र आफूले गरेका कामहरूबारे बताउनेमा पनि चुके पण्डित। उनी आफै पनि यो कमजोरी अस्वीकार गर्दैनन्। उनले भने, मेरो कामबाट प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ वा मलाई हटाइँदैछ भन्ने आवाज थिएन।
सानो घेरामा रम्ने पण्डित मन्त्री रहँदा सरकारवालाहरूबाट पनि टाढिए। उनीहरूसँग छलफल हुन सकेन। उनको जनसम्पर्क निकै कमजोर रह्यो। सचिवालय कमजोर भए पनि मन्त्री पण्डितको काममा असर परेको एक थरीहरूको भनाइ छ। डीबी पीआर प्रकरणमा नेकपा एमालेकै शीर्षस्थ नेतृत्वको आदेश नमानेको पण्डितले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। राम्रा काममा लिएको अडानसँगै जाँदा जीवनशैलीका नेताका रूपमा पनि उनको वाहवाही भएको थियो। तर दोस्रो पटक मन्त्री बन्दा उनले आफ्नो सादा जीवनको प्रतिष्ठा कायम राख्न सकेनन्। चार चारवटा सरकारी गाडी प्रयोग गरेर उनले आफ्नो साइकल मन्त्रीको छवि ध्वस्त पारे। मन्त्री भएका बेला उनले श्रीमती विमला महतसहित निकटस्थहरूका लागि सरकारी गाडी प्रयोग गरेको विषय सार्वजनिक भयो। सिंहदरबारमा परिसरमा रहेका पुराना गाडीहरू प्रभावशाली नेताहरूले अघिल्लो आर्थिक वर्षमा आफ्नो निर्वाचन क्षेत्रमा लगेर वितरण गरे। त्यसमा सबभन्दा अगाडि देखिए मन्त्री पण्डित। उनले आफ्नो निर्वाचन क्षेत्र मोरङ 6 मात्रै 15वटा गाडी बाँडे। सिंहदरबारलाई पृष्ठभूमिमा पारेर झन्डावाला साइकल चढेको उनको तस्बिरमा गाडी मोहले हिलो छापेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका एक पोलिट ब्युरो सदस्य भन्छन्, अघिल्लो कार्यकालको साख जोगाउन सकेको भए प्रधानमन्त्रीले पनि उहाँलाई हटाउनु अघि 10 पल्ट सोच्नुहुन्थ्यो होला। ओली निकट ती पोलिट ब्युरो सदस्यका अनुसार पुरा अवधि सरकार चलाउने तयारीमा लागेका प्रधानमन्त्री ओलीलाई यसपटक पण्डितलाई हटाएर आन्तरिक समीकरण मिलाउने बाध्यता पनि थिएन। हुन पनि नेकपा सदस्य नै नरहेका त्रिपाठीले पण्डितको मन्त्रालय पाएका छन्। निवर्तमान मन्त्री लालबाबु पण्डित आफूले राम्रो गर्दा गर्दै बहिर्गमनमा परेको बताउँछन्। प्रधानमन्त्रीलाई आफूले कुरा बुझाउन नसकेको उनको भनाइ छ। मन्त्रीबाट हटाइँदैछ भन्ने पूर्व जानकारी थिएन, पार्टीमा यो विषयमा चर्चा पनि थिएन। मेरो लागि यो अप्रत्याशित थियो। मन्त्रीमण्डलबाट हटेपछि मेरो पहिलो प्राथमिकता कोठा व्यवस्थापन हो। निजी सवारी साधन नभएकाले धेरै टाढा बस्न गाह्रो हुन्छ। कहिले काहीँ राति अबेरसम्म पनि बैठक हुन्छ। राम्रो काम गर्दा महादेवलाई पनि भस्मासुरले छाडेन, त्यो भस्मासुरले मलाई छाड्ने कुरै भएन। राम्रो गर्नेलाई नराम्रो गर्न खोज्नेले छाड्दैन नै, त्यस्तो तत्त्वले सकेको तागत लगाएर हटाउने काम गरे। मानिसहरू राम्रो गर्दा गर्दै तपाईँ कसरी हट्नुभयो भन्छन्। सञ्चारकर्मीहरूले पनि यस्तै भनेको सुन्छु। अरूले बुझेर के गर्नु, प्रधानमन्त्रीले बुझ्न भएन, मेरो मजबुरी प्रधानमन्त्रीले बुझ्नुपर्ने हो।
तपाईँहरूको बिचमा उपस्थित भएको छु छोटो समयको निम्ति। आजभन्दा झन्डै 26 वर्ष अगाडि म एक रात बसेका पनि थिएँ यहाँ र त्यतिखेर पहिलोचोटि मान्य भएर म त्यतिखेर यहाँको प्रशासनिक र सार्वजनिक महत्त्वको विषयहरूसँग जोडिएर त्यतिखेर गण्डकी र धौलागिरीको सम्पूर्ण ठाउँहरूमा निरीक्षण, अवलोकन र सल्लाह सुझाव सङ्कलन गर्ने सन्दर्भमा उपस्थित भएको थिएँ र आज उपस्थित हुनु परेकोमा म आफू तपाईँहरूसँग भेटघाट हुँदा व्यक्तिगत रूपमा विभिन्न ठाउँमा भेटघाट हुने क्रम त छँदैछ, तर आज यहीँ उपस्थित भएर भेटघाट हुने र केही कुरा बोल्ने अवसर मिलेकोमा म आफूलाई गौरवान्वित ठानेको छु। अहिले मुलुक परिवर्तनमा अगाडि बढ्दै जाने सन्दर्भमा हामी अगाडि बढ्दैछौँ र हाम्रो गन्तव्यमा हामी अगाडि बढ्दैछौँ। तर राम्रो गर्नको लागि अगाडि बढ्ने क्रममा पछारिएका शक्तिहरू पनि खुट्टा तान्न पछाडि पर्दैन र तिनीहरूलाई चाहिँ हामीले रूपान्तरण गर्दै र परास्त पनि गर्दै हिँड्नु परेको छ। रूपान्तरण कसलाई गर्ने भन्दाखेरि साँच्चै नबुझिकन लैलैमा यदि थोरै बुझाइमा रहेको छ, कहीँ भ्रमहरू छन् भने त्यहाँ रूपान्तरण हुन्छ। तर बुझी बुझी बुझ पचाएर अनि उद्देश्यमूलक हिसाबले हामीलाई परास्त गर्न चाहने, हामीलाई भन्दाखेरि गणतन्त्रलाई परास्त गर्न खोज्ने संविधानले अङ्गीकार गरेका बाटोहरूलाई अवरोध पुर्याएर अनि यो अब काम लाग्दैन भन्ने सन्दर्भमा पुग्दा तिनीहरूलाई परास्तै गर्ने। कहिलेकाहीँ चाहिँ हामी बीचमा पनि भ्रम पैदा हुन्छ। के भ्रम पैदा हुन्छ भने गणतन्त्र आयो के पायौँ? कुनै पनि प्राणी, मानिस मात्रै होइन, आफ्नो बच्चाको रक्षा गर्छ, प्राण रौन्जेलसम्म रक्षा गर्छ र उसलाई हुर्काउँछ, बढाउँछ। भविष्य मेरो भविष्यको निम्ति भनेर गणतन्त्र हामी ल्याएको हौँ। गणतन्त्र विरोधीहरूलाई गणतन्त्रको माया छैन, त्यसकारण गणतन्त्र समाप्त गर्न खोज्नेलाई हामी परास्त गर्छौँ। यदि हामीले ल्याएका हौँ भने, यदि कहीँ भ्रम छ भने भ्रम भएका साथीहरूलाई हामी रूपान्तरण गर्छौँ। अब नेपालमा गणतन्त्र असफल हुन्न, एउटा कुरा भन्न चाहेको। दोस्रो कुरा, हामीले संविधानले लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको, सङ्घीय प्रणालीको स्थापना गरेको। नेपालमा सङ्घीय प्रणाली जस्ताको तस्तै कहीँसँग मेल खाँदैन, हाम्रो विशिष्टता अनुरूपको हो। र अहिले संसारका अन्य सङ्घीय मुलुकहरू जसले केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भए, संसारको कुनै पनि मुलुक भन्दा तीव्र गतिमा नेपालको सङ्घीयता